केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea.
Roshan Electricals अनि Hardware, RC Military Road, Kalimpong.
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
3.5 वर्षको अन्तरालपछि मोर्चा अध्यक्ष विमल गुरुङले कालेबुङमा टेके पाइला। हजारौं सङ्ख्यामा समर्थकहरूलाई लिएर मेलाटारमा मोर्चाको जनसभा सम्पन्न। भाजपाले आफ्नो वचन पूरा नगरे भाजपालाई पनि सीपीएमको जस्तो अवस्थामा पुर्याइदिने विमल गुरुङको चेतावनी। गर्ल्स स्कुल भवनसितै बनिँदै गरेको सपिङ मलमाथि गुरुङले जनाए आपत्ति। गोजमु विनय खेमा कालेबुङ जिल्ला समितिको पार्टी कार्यालय बुधबार राति तोडफोड। तोडफोड घटनामाथि विमल खेमाको हात रहेको जिल्ला समितिको आरोप। विमल गुरुङ लगायत शीर्षस्थ नेताहरू विरुद्ध थानामा प्राथमिकी दर्ता। तोडफोड घटनामा संलग्न व्यक्तिहरूलाई चाँडै पक्राउ गरी सजाय दिनुपर्ने गरियो माग। अर्कोतिर कार्यालय तोडफोडको घटनालाई लिएर विनय खेमा 43 नम्बर समष्टि गोरुबथान समिति अनि खरसाङ विद्यार्थी मोर्चाले पनि जनायो विरोध। यता विनय खेमाकाहरूले नाटक गरेर उनीहरू आफैले नै कार्यालय तोडफोड गरेको विजय सुन्दासको बयान। अनि खरसाङको आइटिआई टुङमा कार्यरत अस्थायी इन्स्ट्रक्टरहरूद्वारा स्थायीकरणको माग। अब समाचार विस्तारमा। पूर्व घोषित कार्यक्रम अनुरूप विमल गुरुङ खेमा गोर्खा जनमुक्ति मोर्चाको जनसभा कालेबुङ मेलाटारमा सम्पन्न भयो। यसै अवसरमा 3.5 वर्षको अन्तरालपछि मोर्चा अध्यक्ष विमल गुरुङले कालेबुङमा पाइला टेकेका छन्। हाइवे 10 को विभिन्न क्षेत्रदेखि कालेबुङसम्म नै उनलाई समर्थकहरूले भव्य स्वागत जनाएका छन्। कालेबुङ प्रवेश गर्दा विमल गुरुङले बाटोमा पर्ने सम्पूर्ण मन्दिरहरूमा पुगेर पूजा गरे। यसरी कालेबुङमा पाइला टेकेका गुरुङले समर्थकहरूको साथमा कालेबुङ सहरको परिक्रमा पनि गरे। मोर्चा कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाको अध्यक्षतामा सम्पन्न जनसभाको प्रमुख वक्ताको रूपमा उपस्थित मोर्चा अध्यक्ष विमल गुरुङसितै आशा गुरुङ, उपाध्यक्ष आरपी वाइबा, विशाल छेत्री, महासचिव रोशन गिरी, सहसचिव विनु सुन्दास, विमल दर्जी लगायत सम्पूर्ण पार्टी केन्द्रीय अनि जिल्ला प्रतिनिधिहरू उपस्थित थिए। जनसभामा कालेबुङका सम्पूर्ण विस्थापित सदस्यहरूलाई स्वागत जनाइयो। यसरी नै विमल गुरुङको बाहुलीबाट पार्टीका सोसियल मिडियाकर्मीहरूलाई सम्मान जनाउँदै प्रशस्ति पत्र पनि प्रदान गरियो। जनसभामा उपस्थित हजारौं समर्थकहरूलाई सम्बोधन गर्दै विमल गुरुङ सुरुदेखि नै भाजपामाथि जोडतोडले खनिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई चुनौती दिँदै गुरुङले गोर्खाहरूलाई दिएको आश्वासन चाँडै पूरा नगरेको खण्डमा विगतको सीपीआइएम पार्टीको जस्तो अवस्थामा पुर्याइदिने चेतावनी समेत दिएका छन्।
आज म प्रश्न गर्न चाहन्छु मोदीज्यूलाई, अमित शाहज्यूलाई म प्रश्न गर्न चाहन्छु, मोदी जी, आपने किए वादा अभी तक पूरा नहीं हुआ है, लेकिन कश्मीर को तोड़कर लद्दाख बन सकते हैं, तीन तलाक पास कर सकते हैं, एनआरसी पास कर सकते हैं, लेकिन गोरखा का समस्या का समाधान क्यों नहीं पास कर सकते? इसको जवाब देना पड़ेगा। देश का विभिन्न प्रांत में हमारा गोरखा फोर्स देश का विभिन्न प्रांत में रह के देश को बचाने के लिए एक एक पल, एक एक क्षण वो काम करते आए हुए हैं। मोदी जी, उसको भी सोचना पड़ेगा, उसके लिए भी सोचना पड़ेगा। ये वादा पूरा नहीं होगा तो आने वाला दिन में आपका भी जो है सीपीएम का अवस्था है ना, जब मैंने सिप्सू का प्रांगण में बोला था, अभी सीपीएम का हालत क्या है, वैसा ही हो जाएगा।
यसरी नै विमल गुरुङले कालेबुङको धेरै ठाउँहरूमा आफ्नो तत्कालीन समयमा धेरै राम्रो कामहरू गर्ने निश्चित गरेर डिपिआर समेत बनाइसकेको कुरा अघि राख्दै नवनिर्मित कालेबुङको गर्ल्स हायर सेकेन्डरी स्कुल भवनसितै बनिँदै गरेको सपिङ मलमाथि आपत्ति समेत जनाएका छन्।
हुन्थेन। ठुल्ठुला एजुकेसनको लागि हबहरू बनिनु पर्ने थियो, टेक्निकली हबहरू बनिन पर्ने थियो। त्यहाँनिर आउने कालिम्पोङको भाइ बहिनीलाई आज राम्रो राम्रो टेक्निकललाई इस्तेमाल गर्नुलाई त्यो जग्गामा आज जग्गा बनाएर काम गर्नुपर्ने थियो। तर दुई चारजनाको स्वार्थपूर्तिको राजनीतिले गर्दाखेरि कालिम्पोङको आज गर्ल्स स्कुलको अवस्था हेर्नुहोस्, त्यसको उतापट्टिको ग्राउन्डको अवस्था हेर्नुहोस्। त्यो ग्राउन्डमा हामीले इन्डोर स्टेडियम बनाउनुलाई आज हामीले डिपिआर बनाएर पैसा पनि स्याङ्सन गरेका थियौँ, तर त्यो चिज पनि आज हामीलाई ह्यान्डओभर गर्न सकेनौँ। तर आज त्यो जग्गाहरू एउटा इन्डोर स्टेडियम बनेको भए यहाँ भाइ बहिनीहरू ड्रग्स खाएर लचारङ्गै आज तडपेर हिँड्न पर्ने थिएन। केही न केही गेम्सहरू सिक्ने थियो, केही न केही आज गेम सिकेर आफ्नो फिजिकल फिटनेस लिन सक्ने थियो। तर आज हेर्नुहोस्, यो राम्रो राम्रो जग्गाहरू जहाँ चाहिँ हामी इन्डोर स्टेडियम बनाउने जुन एउटा अघिका दिनमा तय गरेका थियौँ, जुन जग्गा चाहिँ राम्रोभन्दा राम्रो टेक्निकल ह्यान्डलाई इस्तेमाल गरेर गर्ल्स स्कुलको जग्गाहरूलाई आज हाम्रो कालिम्पोङको एजुकेसन क्षेत्रमा राम्रो बनाउने एउटा सङ्कल्प हाम्रो थियो। यो सबै कुरा आज दुईटा व्यक्तिले गर्दाखेरि तहस नहस भयो। त्यहाँ पढ्ने नानीहरूको गार्जेनको पनि एउटा भावना छ, त्यहाँ पढ्ने हाम्रो छोराछोरीको पनि भविष्य छ। आज सित्तैमा त्यहाँबाट जाँदाखेरि हाम्रो यति राम्रो महल भएका जग्गाहरू आज त्यो जम्मै नै आज मार्केट बनिँदैछन्। यो चिजहरू आज रोक्नुपर्ने थियो, अहिलेका सरकारले रोक्नुपर्ने थियो। तर आज हेर्नुहोस्, तहस नहस पारे। के छ कालिम्पोङको भन्नुहोस् आइसो? यहाँको आइसो के छ? सिन्कोना बगान पनि आज तहस नहस भइसके, टिस्टा पनि आज हल्लिनु नसक्ने भएर मोटाइसकेका छन्। यति डरलाग्दो मोटाइसके, टिस्टा पनि हल्लिनु सक्दैन। अब त्यहाँनिर राफ्टिङ कुद्दैन, राफ्टिङ कुद्न सक्दैन। ओहोरदोहोर गर्ने मान्छेले आज राफ्टिङ कुदेको देख्न सक्दैन। त्यहाँको झार जङ्गल आज पौधाले पनि आज त्यहाँनिर आज उहाँले केही आह्वान गरिरहेका छन्, हामीलाई मुक्ति दिनुपर्छ, हामीलाई मुक्ति दिनुपर्छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पार्टी कार्यालय बुधबार राति तोडफोड गरिएको छ। तोडफोड घटनामाथि जिल्ला समिति अनि युवा मोर्चाले यसको आरोप विमल खेमा मोर्चामाथि लगाइएको छ। जिल्ला समितिले तोडफोड घटनाको आरोपमा विमल गुरुङ, रोशन गिरी, शुभ प्रधान लगायत कतिपय शीर्षस्थ नेताहरू विरुद्ध थानामा प्राथमिकी दर्ता समेत गरेको छ।
गत राति गोर्खा जनमुक्ति मोर्चाको कार्यालय तोडफोड गरिएको छ। राति कार्यालयको ताला तोडेर विद्यार्थी मोर्चाको अफिस र ऐना फुटाइएको घटना अघि आएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा महासचिव अमिर बस्नेतले पार्टी कार्यालय तोडफोडमाथि प्रतिक्रिया जनाउँदै पार्टी कार्यालयको तोडफोडको प्रतिवाद गर्छौं र यो तोडफोडले मनमा चोट लागेको छ भनी बताएका छन्।
यो घटनाले हामीलाई एकदमै दुःख लागेको छ कि हामीले पहाडमा संस्कारको राजनीति गर्न चाहन्छौँ, पहाडमा हिंसाको राजनीति होइन। पहाडमा सबैलाई लिएर हामी राजनीति गर्नु, नयाँ सोच नयाँ विचार भनेको कसैको घर तोडफोड गर्ने होइन, कसैको घर जलाउने होइन, कसैको घर भत्काउने होइन, तर राम्रो प्रकारले शालीन प्रकारले हामीले सबैलाई अँगालेर राजनीति गर्न। इभन पक्ष विपक्ष हुन्छ राजनीतिमा, तर विपक्षलाई पनि एउटा वैचारिक रूपले मात्रै त्यसको विरोध गर्ने हामीले सोचेका थियौँ। तर उनीहरूले आएर हाम्रो पार्टी अफिसमा जुन तोडफोड गर्यो, यसले हाम्रो मनमा नै चोट लागेको छ।
यो घटनालाई लिएर के छ तपाईँहरूको अगाडि?
यो घटनाको हामी प्रतिवाद गर्छौँ हामी जनतालाई पनि भन्छौँ कि आज विमल गुरुङज्यू कालिम्पोङमा आउनुहुँदैछ, हामी सत्तासीन पार्टीमा छौँ, विमल गुरुङको समयमा हो भने यो मिटिङ गर्नु पनि पाउँथेन। हामीले हाम्रो कार्यकर्ताहरूले जहिले पनि सम्झाएर राख्यौँ, कहिले पनि एग्रेसिभ हुनु दिएनौँ, हामीले कसैमाथि हाबी हुनु दिएनौँ र हामीले सम्हालेर राख्यौँ। तर उनीहरूले नै आएर हामीलाई किल्चिन्छ भने चाहिँ यहाँबाट हिंसा भट्क्यो भने त्यसको जिम्मेवार चाहिँ विमल गुरुङ नै हुनुपर्छ। अनि विमल गुरुङको साथमा भएको कालिम्पोङको लिडरहरू हुनुपर्छ। त्यहाँ पनि पढेका लेखेका मानिसहरू छन्, त्यहाँ पनि टिचरहरू छ जसले अहिले नेतृत्व गर्दैछ। उनीहरूले आफ्नो कार्यकर्ताहरूलाई सम्हालेर राख्नुपर्छ, सिकाउनुपर्छ संस्कार।
यसरी नै नगरपालिका अध्यक्ष रवि प्रधान अनि युवा मोर्चा उपाध्यक्ष बारुद थापाले पनि प्रतिक्रिया दिँदै घटनाले पहाडलाई अशान्त बनाउने प्रयास गरिएको बताएका छन्।
निवेदन गर्न चाहन्छु, यो प्रकारको कूटनीति राजनीति चाहिँ नगरौँ, स्वच्छ राजनीति गरौँ, आफ्नो हिसाबले आफ्नो पार्टीलाई बढाएर लैजाउँ। सबैको आफ्नो आफ्नो डेमोक्रेसी छ, जसले पनि आफ्नो आफ्नो पार्टी गर्नु सक्छ। तर यहाँनिर दाजुभाइमा काटमार झगडा झैझमेला गर्ने र रिसाक फेर्ने खालको राजनीति गऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ अन्यलाई हँसाउने काम मात्रै हुन्छ। उहाँहरूले यो प्रकारको शक्ति प्रदर्शन गरेर कसैमाथि हस्तक्षेप गर्नु, कुनै पार्टीमा आएर यसरी तोडफोड गर्ने खालको कामहरू कसैले पनि गर्दैछ भनेदेखि चाहिँ आउँदो दिनमा चाहिँ यदि यसरी जम्का भेट भयो भनेदेखि चाहिँ यहाँनिर रगताम्मे हुने पनि एउटा सम्भावना देखिसकेको छौँ। र त्यसैले गर्दाखेरि हामी सम्पूर्णलाई नै हाम्रो कालिम्पोङ जनतालाई शान्ति श्रृङ्खला अनि हाम्रो पार्टीको क्याडरहरूलाई पनि कायम राखिदिने म निवेदन गर्छु।
यो प्रकारको प्रथा है यस्तो नि, अब यो होइन कि उहाँहरूले तोड्यो अब फेरि भोलि, तर त्यो नसोच्दा पनि हुन्छ, किनभने हामी उनीहरूले जतिखेप तोड्छ हामी त्यतिखेप बनाउँछौँ यो चिजलाई। र पुलिस प्रशासनले पनि यी व्यक्तिहरूलाई चिन्हित गरेर कडाइभन्दा कडा कानुन कारवाही चाहिँ गरेको हुनुपर्छ।
यसरी नै अर्कोतिर जिल्ला महासचिव गायत्री मुखियाले पनि घटनाको छानबिन गरी कारबाही गर्न माग गरेकी छन्।
पार्टी अफिसलाई यसरी तोडफोड गरेकोमा हामी घोर विरोध गर्छौँ। शान्ति श्रृङ्खला कायम गरेर आएको गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापाको नेतृत्वमा जस्तो प्रकारले पहाडमा शान्ति थियो त्यसलाई नै हामी कायम गर्न चाहन्छौँ। आज पनि हामी कार्यकर्तालाई शान्ति कायम गरिदियोस् भन्ने हामी आह्वान गर्छौँ। उहाँहरूले झन्डा लाउँदा पनि के भन्छ भन्दाखेरि आजदेखि हामीले डम्बर चोक क्याप्चर गऱ्यौँ भन्छ। यो के भनेको यो क्याप्चर भन्ने वर्ड? त्यही मानसिकता बोकेका मानिसहरूले नै आज यहाँ क्याप्चर गरेको। अनि नेतृत्वलाई पनि हामी यो भन्न चाहन्छौँ कि आफ्नो कार्यकर्तालाई उहाँले सम्हालेर राखिदियोस्। हामी चुप बसेको यो उद्देश्य होइन कि हामीले केही गर्न सक्दैनौँ भनेर, तर हामी शान्त बसेको कारण हो पहाडको शान्ति श्रृङ्खलालाई हामीले कायम गर्नुपर्छ भनेर।
यसैबीच यस घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा थाना प्रभारी समक्ष ज्ञापन पनि बुझाइएको छ। यो घटनाले फेरि पहाडलाई अशान्ति मचाउने प्रयास गरिएको बताउँदै घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिनुपर्ने माग जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले राखेका छन्।
र विशेष गरी जो जो कल्प्रिटहरू छन्, विशेष गरी यो ठाउँको हामीलाई माया छ, यो जातिको माया छ, यो पहाडमा यस्तो अशान्ति हुनु हुँदैन, सबैको प्रयास हुनुपर्छ, कोसिस गर्नुपर्छ र यसमा पुलिस प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो एक्सन लिएको हुनुपर्छ। एकदमै यो नीच हरकत जुन आज पार्टी कार्यालयमा अन्धकारमा पसेर तोडफोड गर्ने, त्यहाँको सामान लाने, पार्टी फन्ड अलिकति सङ्कलन गरेर राखेको पैसा पनि लाने त्यस्तो कार्य भएको छ र त्यो कुरोको चाहिँ हामीले रिटर्न एफआइआर दिएको छौँ र पुलिस प्रशासनद्वारा पनि हामी कानुनमा विश्वास गर्छौँ। शान्ति एकदमै पहाडमा शान्ति श्रृङ्खला कायम भएको हुनुपर्छ र यही कुराको निम्ति चाहिँ आज विशेष गरी जिल्ला समितिको पक्षबाट प्यारेन्ट बडीका प्रतिनिधिहरू, युवा मोर्चा, नारी मोर्चा र कालिम्पोङ नगरपालिकाको पक्षबाट हामी 10 जना आएर चाहिँ विशेष गरी यहाँ विभागसँग एकदमै राम्रोसँगले अनुरोध गरेको छौँ।
विशेष गरी यो काण्डमा कसैको नामहरू उल्लेख गरेर तपाईँहरूले प्राथमिकी दर्ता गर्नुभएको छ?
प्राथमिकी दर्तामा एकदमै उल्लेखित छ, यो भनिरहने कुरो पनि होइन, बुझ्ने कुरा हो। आज हामीलाई सवाल गर्नुभन्दा पहिला नै जवाब प्रेस, मिडिया, प्रशासन, जनता सबैले नै देखिरहेको कुरो हो। केही दिन अगाडि जुन किसिमले IT पार्कभित्र पसेर यो त रेसल मात्रै हो भनेर पार्टी अफिस परिसरतिर घुम्ने जुन काण्डहरू आइरहेको थियो नि, भइरहेको थियो नि, त्यसले गर्दाखेरि यो बुझ्ने कुरा हो, बुझिसकेको छौँ। त्यसले गर्दा बुझेको, जे जे बुझेको, देखेको र थाहा भएको आधारमा चाहिँ एफआइआर यहाँ दर्ता दिएर नाम छ र त्यो नामहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले चाहिँ कारवाही गरेको हुनुपर्छ। Thank you.
अर्कोतिर पार्टी कार्यालय तोडफोडको घटनालाई लिएर 43 नम्बर समष्टि गोरुबथान समितिले विरोध जनाएको छ।
जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूले एउटा शान्तिमय एउटा काम गर्दाखेरि यहाँनिर अशान्ति मचाउने र यहाँ हाम्रो युवा भाइहरूलाई एउटा युज गरेर यहाँ जुन प्रकारले पहाडमा एउटा अशान्ति मचाउने एउटा काम गर्दैछ र यसको विरोध गर्छौँ हामी। किनभनेदेखि हामी शान्ति चाहन्छौँ र हामी शान्तिसँगले जिउन र शान्तिसँगले बस्न चाहन्छौँ र त्यो एउटा शान्ति फर्काइल्याएको छ हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले, हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले। र यो शान्तिमय भएको यो पहाडलाई अशान्ति मचाउने यदि कसैले चाहन्छ भने हामी सबैभन्दा पहिला हामी गोरुबथान 43 नम्बर समष्टि हामी विरोध गरेको हुन्छौँ। यदि भोलिको दिनमा यसको विरोधको लागि हामी रोडमा उत्रिनु पऱ्यो भने हामी अवश्य उत्रेको हुन्छौँ र सदैव हामी अनित थापाज्यू र विनय तामाङज्यूको साथमा हामी रहनेछौँ। नारी मोर्चा, युवा मोर्चा, हामी गोरुबथानवासी। धन्यवाद।
यसरी नै कार्यालय तोडफोड गरिएको प्रतिवादमा खरसाङमा विनय खेमा विद्यार्थी मोर्चाले पनि विरोध जनाउँदै बजारमा पोस्टरिङ गरेको छ।
विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिले कालेबुङको घटनाको विरोधमा पोस्टरिङ गरेपछि खरसाङ थानामा गएर दोषीहरूलाई कारबाही गरिनुपर्ने मागमा ज्ञापन पनि दिएको छ। बजारको विभिन्न स्थानमा कालेबुङ घटनाको विरोधमा पोस्टरिङ गरिएको छ। पोस्टरिङ र पुलिस प्रशासन समक्ष ज्ञापन बुझाएपछि पत्रकारहरूसित कुराकानी गर्दै विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिको महासचिव दयाराम शर्माले पार्टीको कालेबुङ जिल्ला कार्यालय तोडफोड भएको घटनाको घोर विरोध गर्दछौँ भन्दै यस्ता अशान्ति फैलाउने कुतत्वमाथि पुलिस प्रशासनले कडा कारबाही गरिनुपर्ने माग पनि गरेका छन्।
हामीले आज एउटा डेपुटेसन हाम्रो यहाँ पुलिस हाम्रो यहाँ थाना इन्चार्जलाई हामीले चढाएका छौँ र हामी यो भन्न चाहन्छौँ कि आज 17देखिको यता जुन चाहिँ हामी नयाँ सोच नयाँ विचारमा जुन चाहिँ यो पहाड विकासको पथमा अगाडि बढिरहेको छ र यहाँको शैक्षिकदेखिको राजनैतिक र आर्थिक सबै विकासहरू बिस्तारै बिस्तारै हुन गइरहेको छ। आजको दिनमा यी अशान्ति गर्ने कुतत्वहरूले पहाडलाई अन्धकारमा धकेल्ने प्रचेष्टा गर्दैछन्, कुचेष्टा गर्दैछन्।
जनसभामा आफ्नो सम्बोधन राख्दै विजय सुन्दासले कालेबुङ गोजमुमो 2 को कार्यालय तोडफोड घटनामा गोजमुमो 1लाई दोस्याइएको कुराबारे स्पष्टीकरण दिँदै विनय खेमाहरूले नै नाटक गरेर उनीहरू आफैले नै कार्यालय तोडफोड गरेको बयान दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको पार्टी अफिस, हाम्रो पार्टी अफिस अहिले त्यही तिनीहरूले नै दखल गरेर त्यहाँ पार्टी अफिस चलाइरहेको छ। नाटक गरेर अब त यो त हाम्रो हातबाट जाने नै हो भनेर उनीहरू आफै नाटक गरेर हिजो राति ऐना सैना तोडफोड गरेछ। अन्त यहाँ क्रमैसँगले हाम्रो नाममा एफआइआर गर्ने, हामीले चाहिँ उस्काएको अरे, हामी चाहिँ इन्भल्भ थियो भनेर चाहिँ शुभ प्रधान सरको नाम आएछ। मैले अघि शुभ सरलाई पनि भने, तपाईँ त कस्तो यहाँ खट्नुपर्छ नि, के को पार्टी अफिस फुटाउनु भएको? मैले भने तपाईँ त पार्टी अफिस फुटाउनु जानु पर्दैन नि त, के भएको? हामीले यहाँ कस्तो भोलिको कार्यक्रम अध्यक्ष आउने हतार भइरहेको छ, तपाईँ कहाँ उता उता गएको भनेर मैले भने। अब शुभ सरले ऐना फुटाउनु जान्छ, अब शुभ सरको पो नाम आएको छ त। अब म यहाँ राति।
दार्जिलिङ पहाड अनि तराई डुवर्सका आम जनता लगायत गोर्खाहरूलाई न्याय प्रदान गरिनुपर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षबाट आज देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्राचार गरिएको छ। गोजमुमो विनय खेमाका अध्यक्ष विनय तामाङले पार्टीको तर्फबाट आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई दार्जिलिङ पहाड अनि तराई डुवर्सको राजनैतिक अनि भौगोलिक इतिहासमाथि प्रकाश पार्दै लामो समयदेखि उपेक्षित अवस्थामा रहेको यो क्षेत्रका मानिसहरूलाई चाँडोभन्दा चाँडो संवैधानिक न्याय प्रदान गरिनुपर्ने माग गरेका छन्। देशभरि बस्ने गोर्खाहरू अनि पश्चिम बङ्गालको दार्जिलिङ पहाड, सिलगढी क्षेत्रका तराई अनि जलपाइगुडी र अलिपुरद्वार जिल्लाहरूका डुवर्स क्षेत्रका मानिसहरूका संवैधानिक न्यायको माग गर्दै गोजमुमो अध्यक्ष विनय तामाङद्वारा प्रधानमन्त्रीलाई लेखेको पत्रमा उनले दार्जिलिङ र कालेबुङको इतिहास हेर्नु हो भने यसले टिस्टाको पूर्वतिरको भूभाग देखाउँछ, जसलाई कालेबुङको भाग पनि समावेश गरिएको छ। डुवर्सलाई ब्रिटिस सरकारले भुटानले सिन्चुला सन्धि मार्फत 11 नोभेम्बर 1865 मा हस्ताक्षर गरेर गाभेको हो। यसपछि ब्रिटिस सरकारले 4 जुलाई 1866 देखि डुवर्स कब्जा गरेको हुन् भनी उल्लेख गरिएको छ। यसरी नै उनले पत्रमा गोर्खाहरू आफैले छुट्टै राज्यको माग गरिरहेका छन्, जुन पूर्ण न्यायसङ्गत छ, किनकि दार्जिलिङ पहाड, सिलगढी, तराई अनि डुवर्स क्षेत्र एकमात्र यस्तो क्षेत्र हो जो उत्तर पूर्वीय क्षेत्रबाट अलग रहेको भए तापनि यो उत्तर पूर्वीय हिमालयको एक हिस्सा हो भनी बताएका छन्। सोही पत्रको प्रतिलिपि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट राज्यका माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पठाइएको छ। दार्जिलिङ, कालेबुङ अनि तराई डुवर्समा बसोबासो गर्दै आइरहेका मानिसहरूको हितमा केन्द्र र राज्य दुवै पक्षबाट यस पत्रलाई गम्भीरताका साथ लिउन् भनी उनले अझ आग्रह समेत गरेका छन्। यस क्षेत्रका मानिसहरूको पनि भारतीय नागरिक हुन्, यसैले यिनीहरूलाई पनि संवैधानिक न्याय प्रदान गर्नु सरकारको कर्तव्य हो भनी उनले थप उल्लेख गरेका छन्।
खरसाङको आइटिआई टुङमा कार्यरत अस्थायी इन्स्ट्रक्टरहरूद्वारा स्थायीकरणको माग गरेका छन्। आइटिआई टुङमा अस्थायी रूपमा कार्यरत 4 जना इन्स्ट्रक्टरहरूमा सुधीर शर्मा, जुलियर सुनवार, रोहित गुरुङ र अशोक सुब्बा रहेका छन्। 4 जनाले आज खरसाङमा पत्रकारहरूसित बोल्दै हामी धेरै लामो समयदेखि अस्थायी रूपमा कार्य गरिरहेको, हामीले स्थायीकरणको मागलाई लिएर धेरैपल्ट क्षेत्रीय सरकार जिटिए र कोलकातामा पनि ज्ञापन दिएको, तर अहिलेसम्म पनि स्थायीकरणको माग पूरा नभएको बताएका छन्।
र हाम्रो मेन उद्देश्य यो पेन डाउन गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी एउटा शिक्षित वर्गको मानिसहरू है, यति सालदेखि 12 साल, मेरो 12 साल भयो, कोही साथीको 10 साल भयो, कसैको 8 साल चल्दैछ, कसैको 6 साल चल्दैछ र हामी एउटा एलिजिबल क्यान्डिडेट भए बापत पनि हामीले अहिलेसम्म सचिक न्याय पाएको छैनौँ। हामी एउटा 7,000 रुपियाँमा आजसम्म यो इन्स्टिट्युटमा काम गरिरहेको छौँ र यो कुरोलाई लिएर चाहिँ हामीले एउटा डेपुटेसन पनि दिएको थियौँ, हाम्रो जिटिए चेयरम्यान साहबसँग पनि भेट्यौँ, कलकत्तामा हेड अफिसमा गएर सबैलाई कुरा गर्दाखेरि तिमीहरूको अब पुरा कन्फ्युजन छ र त्यसको लागि चाहिँ हामीले यो मिडिया मार्फत हजुरहरूलाई पनि यो जानकारी जनाउन चाहन्छौँ कि हामीले एउटा कुरो चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आइटिआई टुङमा तयार गरेको केटाकेटीहरू आज बाहिर निक्लेर समाजमा कुनै बर्डन बन्नु जाँदैन, कारण उनीहरू स्किल्ड हुन्छ। स्किल्ड भएपछि उनीहरू केही आफ्नो स्वनिर्भर भएर काम गरेर खानु सक्ने क्षमता उनीहरूमा हुन्छ। जस्तो एजुकेसन डिपार्टमेन्ट हामीले हेऱ्यौँ भने आज ग्रेजुएट गरेर निक्लिन्छ भने बजारमा हेऱ्यौँ भने ती ग्रेजुएट नानीहरू पुरा भेट्छौँ जो 2000 3000 रुपियाँमा काम गर्नुमा बाध्य बनिरहेको छन्। तर वेराज आइटिआई इन्डस्ट्रियल ट्रेनिङ इन्स्टिट्युटमा हामीले शिक्षित एउटा स्किल्ड ट्रेनर्सहरू हामीले निकालिसकेपछि उनीहरू आफ्नो स्वनिर्भर भएर बाहिर गएर उनीहरू काम गर्नु सक्छन् र यति ठुलो समाजलाई एउटा ठुलो हामीले भनौँ भने हामीले एउटा योगदान दिइरहेको छौँ र पनि आजसम्म हामीमाथि चाहिँ किन यस्तो अत्याचार, हामीमाथि चाहिँ किन सुनवाई हुँदैन? र हजुर हामी फेरि यथावत राख्नेछौँ, कारण हेर्नुहोस् यति दिनदेखि 12 वर्ष, म 13 वर्ष भयो, एउटा डिपार्टमेन्ट, एउटा हेर्नुहोस् एउटा डिपार्टमेन्टलाई एउटा विभागले आजको दिनसम्म पनि यो माथि केही नगरिदिँदाखेरि त तपाईँहरूले पनि विचार गर्नुहोस्, एउटा शोचनीय अवस्था छ। अब भोलिको दिनमा अहिले इन्स्टिट्युटमा एकजना रेगुलर स्टाफ छ, पढाउने स्टाफ, टिचिङ स्टाफमा एकजना हुनुहुन्छ भनेपछि कस्तो दयनीय अवस्था छ होला। र हामी यो पार्ट टाइम इन्स्ट्रक्टर र एकजना पे ब्यान्डमा हुनुहुन्छ र हामी पे ब्यान्डमा हुने सर उहाँ पहिला डिजेसीको टाइममा आउनु भएको र उहाँले वायर भ्यान चलाउनुहुन्छ र हामी जुन चाहिँ मूल ट्रेडहरू चलाउँछौँ, जस्तो म मेकानिक मोटर भेहिकल चलाउँछु, यहाँ सरले इलेक्ट्रिसियन चलाउनुहुन्छ, उहाँले इलेक्ट्रिसियन। आजको डेटमा हेर्नुहोस् इलेक्ट्रिसियन कति डिमान्ड छ र यहाँ सरहरूले पढाएको नानीहरू यहीँ खरसाङकै हाइड्रो अफिसमा गएर तपाईँले खोज्नुभयो भने पनि हाम्रो स्टुडेन्ट्सहरू भेट्नुहुन्छ। भनेपछि एउटा यो त आउटकम त राम्रो छ नि त।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 3.5 वर्षको अन्तरालपछि मोर्चा अध्यक्ष विमल गुरुङले कालेबुङमा टेके पाइला। हजारौं संख्यामा समर्थकहरूलाई लिएर मेलाटारमा मोर्चाको जनसभा सम्पन्न। भाजपाले आफ्नो वचन पूरा नगरे भाजपालाई पनि सीपीएमको जस्तो अवस्थामा पुर्याइदिने विमल गुरुङको चेतावनी। गर्ल्स स्कुल भवनसितै बनिँदै गरेको सपिङ मलमाथि गुरुङले जनाए आपत्ति। गोजमु विनय खेमा कालेबुङ जिल्ला समितिको पार्टी कार्यालय बुधबार राति तोडफोड। तोडफोड घटनामाथि विमल खेमाको हात रहेको जिल्ला समितिको आरोप। विमल गुरुङ लगायत शीर्षस्थ नेताहरू विरुद्ध थानामा प्राथमिकी दर्ता। तोडफोड घटनामा संलग्न व्यक्तिहरूलाई चाँडै पक्राउ गरी सजाय दिनुपर्ने गरियो माग। अर्कोतिर कार्यालय तोडफोडको घटनालाई लिएर विनय खेमा 43 नम्बर समष्टि गोरुबथान समिति अनि खरसाङ विद्यार्थी मोर्चाले पनि जनायो विरोध।
यता विनय खेमाकारहरूले नाटक गरेर उनीहरू आफैले नै कार्यालय तोडफोड गरेको विजय सुन्दासको बयान। अनि खरसाङको आइटिआई टुङमा कार्यरत अस्थायी इन्स्ट्रक्टरहरूद्वारा स्थायीकरणको माग। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
हार्दिक निमन्त्रणा। दार्जिलिङ अनि सिक्किमको सर्वधर्म प्रेमी भक्तजनको संयुक्त तत्वावधानमा आयोजित 3 दिवसीय डोलचोक पूजा साथै छेवाङ आगामी 12, 13 अनि 14 जनवरी 2021 को दिन थुम्की गुन्पा शाखा निर्माण स्थल सोमबारे गोरुबथान, पश्चिम बङ्गालमा सम्पन्न हुन गइरहेको छ। यस 3 दिवसीय पूजामा सिक्किमबाट परम पूज्य छुलछिम टुल्कु मल्ली, लाब्दाङ टुल्कु अनि आनी दिछेन लाब्दाङले आफ्नो बहुमूल्य उपस्थिति दिनुहुनेछ। साथै उहाँहरूको करकमलबाट छेवाङ अथवा आयु अभिषेक पनि प्रदान गरिनेछ। यसका साथै सिक्किमबाटै बौद्ध ज्ञानमा निकै अनुभवी व्यक्तित्व विशेष यापो सोनाम योङडाको पनि उपस्थिति रहनेछ भने पूर्णाहुतिको दिन परम पूज्य नाम्सा टुल्कुज्यूको 25औं जन्म उत्सवको कार्यक्रम पनि समावेश गरिएको छ। यसर्थ उक्त पूजामा नववर्ष शान्तिमय र सुस्वास्थ्य रहोस् भन्ने संकल्पको साथ सर्वधर्म प्रेमी भक्तजन उपस्थित भई यस धार्मिक अनुष्ठानको पूर्ण लाभ उठाइदिन हार्दिक अनुरोध गरिन्छ। स्थान थुम्की गुन्पा शाखा निर्माण स्थल सोमबारे गोरुबथान, पश्चिम बङ्गाल। मिति 12, 13 अनि 14 जनवरी 2021। जरुरी सूचना। कालेबुङ जिल्लाका घरेलु ग्यास उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि हाल कालेबुङको सबै ग्यास डिस्ट्रिब्युटरहरूकोमा नयाँ ग्यास कनेक्सन दिने र डिबिसी अर्थात् एउटा ग्यास सिलिन्डर हुनेले दुईवटा सिलिन्डर लिन सक्ने प्रावधान सुरु गरिएको छ। यसर्थ कसैलाई पनि नयाँ ग्यास कनेक्सन चाहिएको छ भने वा त डबल सिलिन्डर चाहिएको छ भने चाँडै नजिकैको ग्यास डिस्ट्रिब्युटरहरू जस्तो David Gas Distributors, Rinchen Gas Service, Phurba Gas Service, Sindebung ग्रामीण वितरक आदि ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। चाँडो सम्पर्क गर्नुहोस्। यो प्रावधान सीमित समयको निम्ति मात्र उपलब्ध रहेको छ भने चाँडो आउनेहरूको निम्ति केही आकर्षक अफरहरू पनि राखिएको छ। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ।
यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छु नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको दामी।
हजुर?
चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए
के हो? दामी चाय। यो दामी चाय हो, यसको चा बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, दुई चार प्याकेट ल्याइराख्नुपर्छ जा त।
ए यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।